हेलो साथीहरू, आजको यस भिडियोमा हामी ड्राइभिङ लाइसेन्सको बारेमा कुरा गर्नेछौँ। साथीहरू, तपाईँको लाइसेन्स प्रिन्ट नहुन्जेलसम्म तपाईँले यही फोटो देखाएर पनि आफ्नो काम चलाउन सक्नुहुन्छ। तपाईँले ट्राफिक फाइन तिर्दाखेरि या ट्राफिकलाई सो गर्नु पर्दाखेरि तपाईँले यहीँबाट देखाउन सक्नुहुन्छ र यो मान्य पनि छ। यदि तपाईँलाई फाइनहरू तिर्नु पर्यो भने पनि तपाईँले यसैबाट पनि आफ्नो फाइनहरू तिर्न सक्नुहुन्छ। यदि तपाईँले लाइसेन्स पेपर बोक्न बिर्सिनु भयो र ट्राफिक चेकिङमा पर्नुभयो भने पनि तपाईँले यहीँबाट पनि देखाउन सक्नुहुनेछ। तपाईँलाई म आज त्यसैको बारेमा लाइसेन्स कसरी चेक गर्ने हो भन्नुहोस्, म तपाईँलाई भिडियोतर्फ लगेर आउँछु।
सबैभन्दा पहिले सुरु यो गुगल क्रोममा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ applydl.dotm.gov.np भनेर टाइप गर्नुहोस्। यो स्क्रिनमा देखा जस्तै टाइप गर्नुहोस्। अब तपाईँ यहाँ ड्राइभिङ लाइसेन्सको मेन पेजमा आउनुभयो। अब तपाईँले लाइसेन्स प्रिन्ट भएको नभएको चेक गर्नुहोस्। त्यसको लागि तपाईँले यो प्रिन्ट चेकमा क्लिक गर्नुहोस्। तपाईँको चालक परिचय पत्र खोज्नुहोस्, त्यसको तल नाम दिएको छ, त्यहाँ नाम लेख्नुहोला। त्यसपछि तपाईँले ड्राइभिङ लाइसेन्स नम्बर लेख्नुहोला। अब तपाईँले यहाँ अवस्था जाँच गर्नुहोस्मा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोला, no data available in table भनेको छ। यसको मतलब प्रिन्ट अहिलेसम्म भएको छैन, अझै केही दिन टाइम लाग्ने सम्भावना छ। तपाईँले आफ्नो लाइसेन्स यसरी प्रिन्ट भएको नभएको चेक गर्न सक्नुहुनेछ।
यसरी साथीहरू, तपाईँले आफ्नो लाइसेन्स प्रिन्ट भएको नभएको चेक गर्न सक्नुहुनेछ। यदि तपाईँको अझ पनि प्रिन्ट भएको छैन भने तपाईँले नजिकैको यातायात कार्यालयमा गएर बुझ्न सक्नुहुनेछ।